Have you felt that?
Of course. I was raising two kids, two boys. उनीहरूको त लुगा पनि नेपालमा पाउँथेन, त्यति लम्बु भएर गयो। जिउमा अट्यो भने हातमा अट्थेन, सबै बाहिरबाट ल्याउनु पर्थ्यो मैले।
आयुष्मान र आशीर्वाद।
दिनमा दुई दर्जन त अन्डा खाइदिने होइन, दुईजना दाजुभाइले।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
They say bankers are very good with other people's money, but not their own रे के। अनि अब यो अहिले मलाई भन्नु मन लाग्यो, यदि त ब्याङ्किङमा हुनुहुन्छ भने।
अर्का पैसासँग I'm really good, but with my own money I'm okay.
त्यसलाई सुरक्षित राख्नु, तर आफू ऋणमा डुबिया छ हुन्छ नि, टन्न ऋण छोड्छु भन्दा पनि छोड्नु नसक्ने हिसाबले त्यसरी डुब्या हुन्छ। यो ऋण पनि पाउँछ, कुनै के पनि पाउँछ, घरको लोन पनि पाउँछ, गाडीको पनि पाउँछ, भयभरको ऋण पाउँछ नि त त्यहाँ त ब्याङ्कमा, त्यो सबै फेसिलिटिज हो नि। तर भित्रबाट आफूलाई त्यहाँ काम गर्नु छैन, मेरो कलिङ अर्को छ भने 24 घन्टामा समय निकाल्नुहोस्। यो मेरो कथा है, मेरो कथा, म कसरी छोड्न सकेँ भनेर। समय निकाल्नुहोस्, अरू चिजहरू पनि सिक्नुहोस् जुन तपाईँलाई मनपर्छ, सो that you prepared पछिको लागि। त्यहाँ लाचार भएर एउटा कर्पोरेट वर्ल्ड छोड्दाखेरि केही सिप नभएर जागिर खोज्नु जाँदाखेरि म यसरी काम गर्थेँ मात्रै भन्नु नपरोस्, केही न केही हुनु पऱ्यो आफ्नो सिप that you can transfer, give to other people as a profession and monetize it. त्यो एउटा हुनुपर्छ। त्यसको लागि युवाहरू, यहाँले भन्नुभयो यङ मान्छेहरू छ नि, यही हो बेला सोच्न थाल्नुहोस्, पैसा बचाउन थाल्नुहोस्, पैसा बचाउन थाल्नुहोस्, फाइनेन्सियल प्लानिङ गर्न थाल्नुहोस्। सुन किन्ने हो कि, धेरै महँगो छ अहिले सुन, 4 आनै किन्ने हो कि, 4 आनै किनेर राख्ने हो कि, महिनामा 100 रुपियाँ जम्मा गर्ने हो कि, गर्न थाल्नुहोस्। 1000 रुपियाँ मात्रै गर्ने हो कि, एउटा केही ब्याकअप त हुनु पऱ्यो नि त, so that you can take that decision त्यति बेला and say, "Okay, now I'm done."
फरक पर्दैन, जुनसुकै उमेरमा भए पनि सेभ चाहिँ गर्नु पर्यो। That's your advice.
Yes, you have to be financially empowered. They say there's a lot of good to be done in the world, and most of it requires money.
Of course, it does.
Most of it, even if you want to do social service, you require money.
All your headaches go away, all your migraines go away once you have money.
That's what they say. You feel, if you're, that's there. But economically empowered हुनु भनेको धेरै नै महत्त्वपूर्ण चिज हो। फेरि पैसाको पछि मात्रै दौडिने होइन, प्लानिङ चाहिँ गर्नुपर्छ, राख्नु पर्दो रहेछ, नभए पिन्च हुन्छ, धेरै पिन्च हुन्छ पैसा छैन भने।
भएको छ?
फ्रिडम पनि पाउँदैन।
Have you felt that?
Of course. I was raising two kids, two boys. उनीहरूको त लुगा पनि नेपालमा पाउँथेन, त्यति लम्बु भएर गयो। जिउमा अट्यो भने हातमा अट्थेन, सबै बाहिरबाट ल्याउनु पर्थ्यो मैले।
आयुष्मान र आशीर्वाद।
दिनमा दुई दर्जन त अन्डा खाइदिने होइन, दुईजना दाजुभाइले। All of that requires money.
Of course.
Right? And they weren't earning. So I had to provide for it. I had to provide for it. So I have that knowledge of sometimes not having enough money, saying, "Oh my God, म कसरी यो महिना टार्ने हो?" अस्ति एमाजोन जाँदाखेरि मान्छेहरूले, "ओ म्याम, तपाईँ बिहा गर्नुभयो, तपाईँ कति लकी, कति लकी," कि जहिले पनि कति lucky. I was like, "It's not just luck. You wanna listen to my story?" भनेर मैले त्यो फेरी पर्खिरहेको थिएँ होइन, एमाजोन जानको लागि, इकिटस भन्ने ठाउँमा थियो। हामी पर्खिरहेको थियौँ and then I told my husband, I just want spontaneously record something. मलाई के एउटा सेयर गर्नु मन लाग्यो भने नेपालीमा फरारा आफ्नो जे आयो त्यही बोल्दै। म लकी होइन, म तपाईँहरू जस्तै हो, यहाँहरू जस्तै, हरेक साधारण मान्छे जस्तै हो। मेरो जीवनमा पनि यो चिज भएको छ। So don't idolize me unnecessarily, because I am human just like you. What pinches you pinches me.
Have I always had money? No. There have been nights I've thought, "Oh my God, how am I going to get over this month?" There have been times like that.
With raising two boys.
Not just raising two boys, but just the fact that I had to do everything alone. And I recorded that and then I posted it.
I know, I saw that.
You did? You've seen that? मनको कुरा भनेर।
Raising two boys, हजुरले एउटा शब्द के प्रयोग गर्नु भन्दाखेरि एक्लै भनेर, होइन? Let's jump into this, होइन? It's very close to my heart what you just said, होइन? एक्लै, एकल महिला ल है त। It might sound little bit different when I say it, होइन?
It's all right. एकल महिला, yeah, it says enough.
It's my family story as well.
I know that.
होइन, त्यसै कारण मैले यो जोडेँ, होइन? गाह्रो छ नि, छैन त?
सजिलो छैन, सजिलो छैन। त्यही भएर एउटा सर्टन डिसिप्लिन हुनुपर्छ आफ्नो सन्तुलन मेन्टेन गर्नका लागि।
मान्छेले के मात्र भन्दैनन्, समाजले के, समाज हाम्रोमा त झन् त्यो एउटा त्यो ऊ प्रयोग गर्छौँ नि त हामीले, होइन? समाजले के भन्ला।
Yeah, that's the biggest thing.
यहाँ कसै न कसैले अहिले सुनिरहनु भएको छ भने उनीहरूको घर परिवारमा पनि त्यही छ होला, एउटा ठुलो प्रश्न चिन्ह, जुन प्रश्न चिन्ह छ, समाजले के भन्छ।
हो त नि, हो त, थाहा छ मलाई।
त्यसलाई चिरेर आयो नि त, होइन त? त्यो चिरायो नि त त्यो हजुर।
You have to be very brave. मैले भने नि, फ्रिडम चाहिने हो, अटोनमी ओभर your life चाहिने हो भने सर्वप्रथम फाइनेन्सियली इम्पावर्ड हुनुपर्छ। आर्थिक स्थिति आफ्नो ठिक हुनुपर्छ। एउटा आफूलाई जीवन, आफ्नो जीवन आफ्नो तरिकाले जिउन चाहनुहुन्छ भने, एउटा मेरो आफ्नो उदाहरणले भन्दैछु, मेरो आफ्नो अनुभवले भन्दैछु त्यो कुरा। नम्बर टू, नभए आँटै आउँदैन। आँटै आउँदैन नि। जे पनि सहेर बस्दिन्छु, जे पनि सहेर बस्नु पर्छ, right? You never break free. You never break free. But I'm not saying break free. I'm just saying be financially empowered. Not everybody has to break free. नेपालमा अहिले त्यो चिजलाई मैले एडभोकेट गरेको पनि होइन, किनभने कसलाई चाहन्छ आफ्नो घर बिग्रोस् भनेर, एकल होस् भनेर? कोही पनि बिहा गर्न त जान्दैन नि थिङ्किङ, ओ यो 5 वर्षको स्टिन्ट हो अथवा यो 20 वर्ष मात्रै यो अनुभव गर्छु भनेर को पनि जान्दैन नि। आफ्नो दिलो ज्यान भए भरको सबै चिज त्यसमा समर्पण गरेर जाने हो नि त। बिहा गर्छु भने यो लङ होलको लागि हो भनेर जान्छ नि। तर हुँदो रहेछ त्यस्तो। अनि यदि तपाईँ अनुभव, जीवनमा के आइपर्छ थाहा छैन नि त आफूलाई। So money is very important. It's very important. You have to be financially independent. You have to be independent. You have to be. Are you all right?
Yeah, we're good.
बन्द भयो। Yeah. You have to have backup. You have to have resources. एकदमै जरुरी चिज हो त्यो। अनि एक्लै हुनु कसैले चाहँदैन, तर जब आफू जहाँ हुनुहुन्छ त्यो चिजले are you expanding or are you shrinking भनेर त्यो क्वेसन गर्नु पर्दो रहेछ कि, किनभने जीवन त एउटा हो नि त।
लिमिटेड टाइम छ हामीसँग।
एकदमै। म जहिले पनि भन्छु, कहिले आफ्नो प्लग पुल हुन्छ थाहै छैन। प्लग तानेपछि त त्यो कनेक्सनबाट सिद्धियो नि त त्यहाँदेखि, होइन? सो समाजले के भन्छ, अरूले के भन्छ, यो सब चिज आँट आउनुको लागि आफ्नो रिसोर्सेस चाहिन्छ। नम्बर टू, भित्रबाट आफ्नो भित्री आवाजलाई सुन्ने साहस चाहिन्छ। अनि त्यो साहसको लागि आफ्नो एउटा केही डिसिप्लिन हुनुपर्छ न करेज हुनुपर्छ, ब्याकबोन एकदम स्ट्रङ हुनुपर्छ आफ्नो। झेल्छु म, जेसुकै होस्, म आफू भित्रबाट मर्दिनँ, नमरेर जेसुकै आइपरोस् म झेल्छु। त्यो साहस हुनुपर्छ मान्छेमा। And I think I have that. I think होइन, I know I have that.
Of course you have that.
No matter what comes in my life, no matter what, I know that I will never, never sink.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.